कहिलेकाहीँ सुतिरहेको बेला वीर्य स्खलन हुने जुन अनुभव छ, त्यसले धेरैलाई चिन्तित बनाउँछ, मनमा डर पनि पैदा गर्छ। आज हामी यही नाइट फल अर्थात् स्वप्नदोषको बारेमा कुरा गर्नेछौँ। विज्ञानले के भन्छ र यसको पछाडिको सत्य के हो, आउनुहोस् स्पष्ट रूपमा बुझौँ। अनि मनमा आउने सबैभन्दा ठूलो प्रश्न नै यही हो, के यो कुनै रोग हो त? कतै यसले शरीरलाई कमजोर बनाउने त होइन? यस्ता प्रश्नहरू मनमा आउनु एकदमै स्वाभाविक हो र आज हामी यिनै भ्रम र डरलाई हटाउने प्रयास गर्नेछौँ।
ल, अब अलिकति गहिराईमा जाउँ है त। सबैभन्दा पहिले त यो नाइटफल यो आखिर हो के र यो किन हुन्छ? यसलाई अलिकति वैज्ञानिक दृष्टिकोणबाट बुझ्ने कोसिस गरौँ।
अब मेडिकल भाषामा भन्नुपर्दा यसलाई नक्टर्नल एमिसन भनिन्छ। यो भनेको सिधा सिधा सुतिरहेको बेला थाहै नपाई वीर्य बाहिर निस्किनु हो। हेर्नुहोस् त, यो शब्दले नै यसलाई एउटा शारीरिक प्रक्रिया भनेर चिनाउँछ, कुनै रोग भनेर होइन।
अनि यो कसलाई हुन्छ त? यो कुनै एक उमेर वा समूहमा मात्रै हुन्छ भन्ने पनि होइन। खास गरी किशोरावस्थामा त यो एकदमै सामान्य मानिन्छ, तर वयस्क अनि विवाहित पुरुषहरूमा पनि यो देखिन सक्छ। त्यसो भए यसलाई कुनै नौलो वा असामान्य घटना मान्नु जरुरी छैन।
अब आउँछ सबैभन्दा चाखलाग्दो कुरा, आखिर यो हुन्छ चाहिँ किन? हाम्रो शरीरभित्र त्यस्तो के भइरहेको हुन्छ जसले नाइटफल गराउँछ? ल आउनुहोस्, यसको पछाडिको विज्ञानलाई अलिकति केलाएर हेरौँ। यसका पछाडि मुख्यतया चारवटा कारणहरू देखिन्छन्। पहिलो त हो यौनिक परिपक्वता। जब शरीरमा वीर्य उत्पादन बढ्छ तब शरीरले अतिरिक्त वीर्यलाई बाहिर फाल्छ। यो एकदमै प्राकृतिक हो। दोस्रो कारण, लामो समयसम्म स्खलन भएको छैन भने पनि यस्तो हुन सक्छ। तेस्रो, हामी जब गहिरो निद्रामा हुन्छौँ, जसलाई रेम स्लिप भनिन्छ, त्यो बेला देखिने यौनिक सपनाहरूले पनि यसलाई ट्रिगर गर्न सक्छ। अनि चौथो कारण हो हर्मोन। पुरुष हर्मोन टेस्टोस्टेरोन रातको समयमा बढ्ने भएकाले पनि यो प्रक्रियामा त्यसको भूमिका हुन्छ।
यी सबै वैज्ञानिक कारणहरूले एउटै कुरातिर संकेत गर्छन्। त्यो के हो भने नाइटफल कुनै समस्या होइन, यो त बरु शरीरको एउटा एकदमै स्वाभाविक र सामान्य प्रक्रिया हो।
त्यसैले हामीले बुझ्नुपर्ने मुख्य कुरा के हो भने नाइटफल कुनै रोग वा कमजोरीको संकेत हुँदै होइन। यसलाई त शरीरले आफैलाई सफा राख्ने एउटा प्राकृतिक तरिकाको रूपमा बुझ्न सकिन्छ।
यो विषयलाई लिएर समाजमा अनेक थरी गलत धारणाहरू छन्, डरहरू छन्। ल, अब केही यस्तै चलेका भ्रमहरूलाई तथ्यसँग दाँजेर हेरौँ न त।
एउटा सबैभन्दा ठूलो भ्रम के छ भने यसले शरीरलाई कमजोर बनाउँछ। तर सत्य के हो भने हाम्रो शरीरले वीर्यमा भएको त्यो तरल पदार्थलाई तुरन्तै फेरि बनाइहाल्छ। यसले कुनै पनि किसिमको स्थायी कमजोरी ल्याउँदैन।
अर्को एउटा ठूलो डर भनेको भविष्यमा सन्तान नहुने हो कि भन्ने पनि हुन्छ। तर तथ्य के हो भने नाइटफल र प्रजनन क्षमताको बीचमा आजसम्म कुनै पनि वैज्ञानिक सम्बन्ध भेटिएको छैन। यो त सरासर गलत धारणा हो।
अनि धेरैले यसलाई रोक्नलाई केही औषधि छ कि भनेर खोज्ने गर्छन्। तर सामान्य अवस्थामा यो एउटा प्राकृतिक प्रक्रिया हो जसको लागि कुनै पनि औषधिको आवश्यकता पर्दैन। ल, भ्रमहरूलाई त हामीले चिरफार गर्यौं। अब कुरा गरौँ केही व्यावहारिक मार्गदर्शन र स्वस्थ बानीहरूको, जसले समग्र स्वास्थ्यलाई नै राम्रो बनाउन मद्दत गर्छ।
अब सामान्यतया त चिन्ता लिनु पर्दैन, तर केही अवस्थाहरूमा चाहिँ चिकित्सकसँग सल्लाह लिनु राम्रो हुन्छ। जस्तै यदि नाइटफल हप्तामा 2-3 पटकभन्दा बढी हुन थाल्यो वा दिनको समयमा पनि बिना कारण वीर्य निस्कियो या फेरि यसले गर्दा एकदमै धेरै चिन्ता, कमजोरी वा निद्रामा समस्या हुन थाल्यो भने चाहिँ एकपटक डाक्टरलाई भेट्दा राम्रो हुन्छ।
समग्र स्वास्थ्यलाई राम्रो बनाउन केही बानीहरू अपनाउन सकिन्छ, जस्तै तनाव कम गर्नका लागि ध्यान वा योग गर्ने, नियमित रूपमा व्यायाम गर्ने, यौन उत्तेजना बढाउने खालका सामग्रीहरू अलिक कम हेर्ने अनि पर्याप्त सुत्ने र सन्तुलित आहार खाने। यी बानीहरूले शरीरलाई सन्तुलनमा राख्न निकै मद्दत गर्छन्।
अन्तमा यो सबै कुराको सार के हो भने नाइटफललाई डर वा लाजको विषय बनाउनु हुँदैन। बरु यसलाई एउटा सामान्य र प्राकृतिक शारीरिक प्रक्रियाको रूपमा बुझ्नुपर्छ, किनकि डर होइन, सही जानकारी नै आवश्यक छ र सही जानकारीले नै अनावश्यक डर र चिन्तालाई हटाउन सक्छ।